कोन्निचिवा मिनासान। आज हामी चाहिँ लेसन 20 मा रहेर है, सबैभन्दा इम्पोर्टेन्ट कुरा है। फेरि अब हेर्नुहोस् है, अब फेरि 20 लेसनमा आएपछि तपाईँहरू चाहिँ एक स्टेप चाहिँ अपग्रेड भइसक्नुभयो है तपाईँहरू। अब अहिलेसम्म चाहिँ तपाईँले नाइ फर्म पढ्नुभयो, रुट फर्म पढ्नुभयो होइन। अब 14 मा तपाईँले ते फर्म पढ्नुभयो होइन। त्यसपछि गएर तपाईँको चाहिँ अब अरू के फर्म पढ्यो हामीले, नाइ फर्म पढ्यो, रुट फर्म पढ्यो होइन। अब धेरै कुराहरू पढ्यो 14 लेसनदेखि, अनि ता फर्म पनि पढ्यो होइन। अब चाहिँ हामीहरू चाहिँ लेसन 20 मा छौँ, फुचुकेही पढ्दैछौँ है। अब यो चाहिँ फुचुकेही चाहिँ लेसन 20 देखि 25 लेसनसम्म एकदम इम्पोर्टेन्ट है। तपाईँ प्रत्येक ठाउँमा आउँछ, 20 सम्म मात्रै नभएर अब यो तपाईँको N4 level जति पनि पढ्नुहुन्छ तपाईँहरू सबैमा चाहिँ तपाईँको फुचुकेही आउँछ है। अब फुचुकेही तपाईँको ना एक्जेक्टिभमा छुट्टै तरिकाले लाग्छ भने ई एडजेक्टिभमा छुट्टै लाग्छ है फुचुकेही है। एकदम ध्यान दिएर गर्नु होला। अब सुरुमा हामी ना एडजेक्टिभको फुचुकेहीतिर है। फुचुकेही भनेको चाहिँ तपाईँ के हो भने सबभन्दा पहिला गएर फुचुकेही भनेको कुरा के हो भनेको कुरा तपाईँको देश अथवा चाहिँ जेआरी मासेन अथवा चाहिँ मास फर्म भनेको चाहिँ कस्तो हो भने यिनीहरू भनेको चाहिँ अब तपाईँको चाहिँ के हो भने अब एकदम पोलाइटनेस के, एकदम आदर सत्कार गरेर बोलिएका हुन् है। यो भनेको एकदम पोलाइट फर्म हो। देश भयो, ज्यारी मासेन भयो, यिनीहरू भनेको एकदम पोलाइट फर्म हो। अब यो देश र ज्यारी मासेनलाई हामीले चाहिँ अब के अब साथीहरूसँग बोल्दाखेरि होस् या आफूभन्दा सानो मान्छेहरूसँग बोल्दाखेरि होस्, अब त्यसलाई चाहिँ हामीले चाहिँ फुचुकेही युज गरिन्छ क्या, जापानमा फुचुकेही युज गरिन्छ है। त्यो भनेको चाहिँ नन पोलाइट फर्म हो है। तपाईँको जस्तो हामीले भनिन्छ नि यता आउनुहोस् भन्नु र यता आऊ यता आइज भने जस्तो के है। फुचुकेही फर्म भनेको एउटा कुरा के हो, नन पोलाइट फर्म हो है, प्लेन फर्म भन्छ है यसलाई है। ल सुरुमा आउँ हामीहरू तपाईँको फुचुकेहीमा। देशलाई चाहिँ फुचुके गराउँदाखेरि चाहिँ तपाईँको दा मात्रै गरिन्छ है। जस्तो रामसान वा गाकुसेई देश है, रामजी चाहिँ स्टुडेन्ट हो, पहिला हामीले त्यो पढेको थियौँ। अब चाहिँ हामीले चाहिँ गर्दाखेरि के भन्छ, रामसान वा गाकुसेई दा है। दा भनेको नि के हो, देशकै अर्थ दिन्छ दाले, प्लेन फर्म भएर बुझ्नुभयो नि, फुचुकेही भएर तपाईँको देशको ठाउँमा दा लगाउँदा मिल्छ है। फुचुकेहीमा लिएर जानु पर्यो भने पोलाइट फर्मलाई प्लेन फर्ममा लिएर जानु पर्यो भने देशको ठाउँमा दा लगाउने। अर्को छ तपाईँको ज्यारी मासेन है, देश भनेको के हो हाम्रो हो नि है। अर्को छ तपाईँको ज्यारी मासेन है, ज्यारी मासेन तपाईँले सुरुमा पढ्नुभयो होला देश है, अनि त्यसपछि ज्यारी मासेन देशिता होइन, अनि ज्यारी मासेन देशिता है। जस्तो प्रेजेन्ट कुरालाई भन्नु पर्यो अथवा चाहिँ हाम्रो फ्युचर कुरालाई भन्नु पर्यो भने देश अथवा चाहिँ होइन भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ ज्यारी मासेन भनेर प्रयोग गरिन्थ्यो भने अलरेडी बितिसकेका पास्टका कुराहरूलाई गर्दाखेरि हामीले देशिता प्रयोग गरिन्थ्यो र त्यही देशितालाई चाहिँ फेरि तपाईँको चाहिँ पास्ट नेगेटिभ गराउनु पर्यो भने हामीले ज्यारी मासेन देशिताको युज गरिएको थियो हामीले योभन्दा अगाडि होइन। अब देशको ठाउँमा दा लगाउँदा मिल्छ भने तपाईँको अब ज्यारी मासेन भनेको होइन अथवा छैन भनेको नि होइन, त्यसलाई चाहिँ हामीले के गराउन सकिन्छ भने ज्यानाई बनाउन सकिन्छ है। ज्यारी मासेनको ठाउँमा अब के आउँछ, ज्यानाई आउँछ है। ज्या ज्यानै भयो, आरी मासेनलाई चाहिँ नाइमा चेन्ज हुन्छ, त्यो अलिक पछि आउँछ, तपाईँहरूलाई मैले भनिदिन्छु होइन। फुचुकेही गराउँदाखेरि चाहिँ आरी मासेनलाई चाहिँ नाइ भनेर भनिन्छ कि है, नाइमा चेन्ज हुन्छ कि आरिमासेन, त्यही भएर चाहिँ ज्यानाई हुन्छ है, ज्यारिमासेनको ज्यानाई। अब जहाँ हामी देशिता भनेको पास्ट फर्म हो होइन, अब ता फर्ममा लिएर जाने, दात्ता गराउने, दात्ता देशितालाई के गर्ने, दात्ता गराउने है, देशितालाई दात्ता। सरी आज हल्का रुगा पनि लागिरहेको छ मलाई, त्यही भएर अलिकति गाह्रो भइरहेछ। अनि अर्को छ हाम्रो ज्यारी मासिन देशिता है, पास्ट नेगेटिभ होइन। पास्ट नेगेटिभलाई फेरि त्यसपछि गएर तपाईँको हामीले फुचुके अथवा प्लेन फर्ममा लिएर जानु पर्यो भने अब के हुन्छ, ज्याना खात्ता। ज्याना खात्ता भनेको चाहिँ के हो, प्लेन फर्ममा लिएर आएको, ज्यारी मासेन देशिताको सर्ट फर्म है, प्लेन फर्म है। सर्ट फर्म भन्न मिल्दैन है, अलिकति फुचुके हो यो, प्लेन फर्म हो है। अब तपाईँको ज्यारी मासेन देशिता भनेको त पोलाइट फर्म हो है। अब त्यसलाई के भन्छ, ज्याना खात्ता है। जब देशलाई दा गराउने भयो, ज्यारी मासेनलाई चाहिँ के गराउने, ज्यानाई गराउने भयो, देशितालाई के गराउने भयो भने दात्ता गराउने भयो भनेपछि ज्यारी मासेन देशितालाई चाहिँ है ज्याना खात्ता। अब हामी इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेर सबै कुराहरू राम्रोसँग बुझिन्छ है। ल हेर्नु, सुरुमा छ रामसान वा गाकुसै दा। पहिला हामीले के पढेको थियो, रामसान वा गाकुसे देश पढिएको थियो नि। अब देशको ठाउँमा के लागेको छ, दा लागेको छ होइन। रामजी चाहिँ विद्यार्थी हो है, राम विद्यार्थी हो है, स्टुडेन्ट हो। अब केउवा भनेको चाहिँ के हो, आज होइन, आज चाहिँ होइन। बोकु भनेको चाहिँ तपाईँको मिनिङमा छ है, बोकु भनेको छोरा मान्छेले आफूलाई म भनेर भन्दाखेरि है, अथवा मेरो, म अथवा मेरो भन्दाखेरि चाहिँ बोकुको युज हुन्छ है। अब बोकु नो है, ममा चाहिँ नो पार्टिकल लाग्यो, मेरो भयो होइन, बोकु नो है। अनि तान्ज्योबिदा भनेको चाहिँ आज चाहिँ मेरो के भयो, बर्थडे, दाको ठाउँमा देश। अब केउवा बोकु नो तान्ज्योबी देश भन्नुभयो भने आज मेरो बर्थडे हो हुन्थ्यो होइन। तर आज हामीले चाहिँ प्लेन फर्ममा लिएर जाँदैछौँ, फुचुकेमा लिएर जाँदा, फुचुके लिएर जाँदा के हुन्छ, केउवा बोकु नो होइन, अनि तान्ज्योबिदा भनेको चाहिँ आज चाहिँ मेरो के हो, बर्थडे हो भन्ने भयो है। अब 3 नम्बरमा जाम। अब हरिसान नो भनेको चाहिँ हरिको होइन। अब खानुज्यो भनेको के हो, गर्लफ्रेन्ड हो नि है। खानुज्यो वा भनेको चाहिँ गर्लफ्रेन्ड चाहिँ होइन, किरै ज्यानाइ है, राम्री छैन, डाहा गऱ्यो के, उसको गर्लफ्रेन्ड छैन रहेछ बिचरा, हरिको रहेछ, त्यो हरिको गर्लफ्रेन्डलाई राम्री छैन भनिदियो होला हेर्नु। अब फेरि अर्को छ, अब निनेन मायनी भन्छ है। निनेन मायनी भनेको 2 वर्ष पहिला है। अब वाता शिवा भनेको चाहिँ म चाहिँ होइन। अब सेन्सेई देसिता भनेको चाहिँ टिचर थिएँ है, सेन्सेई देसिता। अब किन देसिता लाग्यो त, यो त तपाईँको पास्ट फर्म हो, त्यही भएर 2 वर्ष अगाडि अलरेडी पहिले नै भएको भएर यहाँ चाहिँ पास्ट फर्ममा आएको भएर चाहिँ देसिता लाग्यो। अब फेरि हेर्नु, क्यौनेन भनेको चाहिँ है गत वर्ष, नेपारुवा सिजुखा है ज्याना खात्ता भन्यो है। भने चाहिँ गत वर्ष नेपाल चाहिँ सिजुखा भनेको के हो, शान्त होइन, ज्याना खात्ता भनेको के हो, ज्यारीमासेन देसिताको हो नि त होइन, त्यही भएर चाहिँ पास्ट नेगेटिभ भयो नि त। भनेको गत वर्ष चाहिँ अघिल्लो वर्ष चाहिँ नेपाल चाहिँ के हो, शान्त थिएन। अब अर्को छ तपाईँको राम सानवा, रामजी चाहिँ है एगा भनेको चाहिँ ड्रइङमा चाहिँ ज्यौजुदा भनेको चाहिँ के हो, ज्यौजु भनेको के हो, एकदम ट्यालेन्ट है, दा भनेको हुनु हो होइन, हो हुनु हो, त्यही भएर चाहिँ एकदम के हुन्छ, ट्यालेन्ट हुनुहुन्छ अथवा ट्यालेन्ट छ भन्न खोजेको है। अब ना एक्जेक्टिभ भनेको यही हो। ना एक्जेक्टिभले चाहिँ त फुचुकेमा चेन्ज गर्दाखेरि चाहिँ देशलाई चाहिँ दा गराउने, ज्यारी मासेनलाई चाहिँ है ज्यानाइ गराउने, देशीतालाई चाहिँ के गराउने, दात्ता गराउने र ज्यारी मासेन देशीतालाई चाहिँ के गर्ने, ज्याना खात्ता गराउने है। अब आउँ हामीहरू ई एक्जेक्टिभतिर है। ई एक्जेक्टिभ एकदम सजिलो है एक्जेक्टिभ। अब यसलाई चाहिँ पोलाइट फर्म देश है, अनि त्यसपछि गएर ई एक्जेक्टिभमा के हुन्छ, कुनाइ देश हुन्छ होइन। तपाईँको नेगेटिभ गराउँदाखेरि के हुन्छ, कुनाइ देश हुन्छ। अब त्यसमा चाहिँ पास्टमा लिएर जाँदाखेरि के हुन्छ, एक्जेक्टिभलाई चाहिँ है खात्ता देश हुन्छ हो, खात्ता देश हुन्छ। र तपाईँको अब यसलाई चाहिँ तपाईँको पास्ट नेगेटिभमा लिएर जाँदाखेरि के हुन्छ, बितिसकेको र नेगेटिभ कुरालाई लिएर जाँदाखेरि के हुन्छ, कुना खात्ता देश हुन्छ हो। अब यी एक्जेक्टिभमा सबैभन्दा इजी छ। अब जे हामीले यो चाहिँ देख्यो जेस अनि त्यसपछि कुनाइ देश अनि खात्ता देश र कुना खात्ता देश थियो नि, यसलाई चाहिँ अब हामीले के गर्ने, देशलाई हटाइदियो भने ई एक्जेक्टिभ आएको खण्डमा देशलाई हटाइदियो भने यो प्लेन फर्म हुन्छ। जस्तो देश आउँछ भने देशको अब देश छ भने देशलाई हटाइदिने। अब हाम्रो प्रेजेन्ट नेगेटिभ बनाउनु, प्रेजेन्ट पोजिटिभ बनाउनु पर्यो, ईमा तपाईँको ई एक्जेक्टिभमा गराउनु पर्यो भने अब प्लेन फर्ममा लिएर जानु पर्यो भनेपछि देश छ नि, देशलाई हटाइदिने। जस्तो अब तल एउटा इक्जाम्पल छ हेर्नु। अब सोनो भनेको चाहिँ त्यो भयो होइन, अनि कारू होइन रे कारे, कारे रा इसु भन्छ है। कारे राइसु भनेको के हो, कारे राइसु भनेको चाहिँ करी राइस है, करी राइसु होइन। ओइसी देश हुन्थ्यो, अब देश हटाइदियो ओइसी मात्रै भयो के। अब है सोनो है कारे राइसु होइन, अनि ओइसी मात्रै भयो, देश हट्यो। अब यो के भयो, फुचुकेही भयो, यो प्लेन फर्म भयो पोलाइट फर्मबाट। अब जाउँ, अब हामी कुनाइ देशलाई चाहिँ कुनाइ मात्रै भयो, देश हट्यो है। खात्ता देशको चाहिँ खात्ता मात्रै भयो, देश हट्यो, र कुना खात्ता देशको चाहिँ कुना खात्ता मात्रै भयो, देश हट्यो है। ल इक्जाम्पल हामी हेर्दै जाउँ। अब कोनो होन्वा भनेको चाहिँ यो किताब चाहिँ है, यो कुनाइ भनेको चाहिँ यो किताब चाहिँ राम्रो छैन, यो कुनाइ। यो भन्ने कसरी आयो भन्नुभयो होला। यो चाहिँ ई भनेको चाहिँ राम्रो हो नि है, ई देश भनेको चाहिँ राम्रो हुनु हो है, अनि यो देश भनेको नि के हो, राम्रो हुनु, ईको ठाउँमा यो लाग्छ नि होइन। यो हामीलाई 8 लेसनमा पढेको है, यदि तपाईँले बिर्सिनु भएको छ भने फेरि गएर 8 लेसनलाई फेरि दोहोऱ्याउनु होला। अनि त्यसपछि गएर 3 नम्बरमा छ वाता सिवा भने म चाहिँ किन हौ भनेको हिजो है, इसोगासी खात्ता भनेको चाहिँ बिजी थिएँ, देश हट्यो है, खात्ता मात्रै आयो किनभने हिजो छ नि त होइन, त्यही भएर यो चाहिँ तपाईँको के भयो, पास्ट टेन्समा गएको है। अब अर्को छ हेर्नु, अब ओतोतोइनो भनेको चाहिँ अस्तिको होइन, पाती वा भनेको चाहिँ पार्टी चाहिँ होइन, अब तानोसी कुना खात्ता भनेछ है, रमाइलो थिएन भन्ने भयो है, बुझ्नुभयो नि। तानोसी कुना खात्ता रमाइलो थिएन। तानोसी देश भनेको चाहिँ के हो? रमाइलो हुनु हो नि हैन। अब तानोसी कुना खात्ता भनेको छ है। तानोसी ईलाई हट्यो है, ईलाई हटेर चाहिँ के भयो? कुना खात्ता लाग्यो है, नेगेटिभमा गयो, बुझ्नुभयो नि। अब अर्को छ 5 नम्बरमा हेर्नुहोस्, नेपारुवा भन्छ है, नेपालमा हैन। हितोरिगा, हितोगा भनेछ है। हितोगा भनेको चाहिँ के हो? मान्छे हैन। अनि त्यसपछि गएर के हो? अब सुकुनाई भनेछ है, थोरै छन् है, सुकुनाई थोरै छन् है। अब 6 नम्बरमा अर्को के छ है? जिखान तो भनेको छ है, समय, तो भनेको र, समय र, ओखानेगा पैसा हैन। अनि के छ? होसी भनेको चाहन्छु भन्यो है। अब आसिता मादेनी भने चाहिँ भोलिसम्ममा हैन। अब के छ? रेपोतो ओ भनेको छ, रिपोर्ट चाहिँ हैन। अनि के छ हेर्नु, दासा नाकुत्ते मो इ देश, नाकुत्ते मो इ देश हामीले पढ्यो नि त हैन। अब नाकुत्ते मो इ देशलाई हटाइदिने, अनि के भयो? रिपोर्ट नपठाए पनि हुन्छ, यो काम नगरे पनि हुन्छ भनेर चाहिँ है। नाकुत्ते मो इ देश हामीले पढेको नि हो, त्यहीको देश हटाएको छ है, बुझ्नुभयो नि। अब फेरि यो सायद हाम्रो कति 18 लेसनमा छ होला है। अब फेरि जाउँ, अब हेर्नु 8 नम्बरमा, अब को नो भनेको यो चाहिँ है, देनवा भनेको चाहिँ टेलिफोन है। अनि चुखात्ते मो इ देशको ठाउँमा चाहिँ के गर्ने? चुखात्ते मो इ भनेको युज गर्न सक्छु, युज गर्न सक्छु है, बुझ्नुभयो नि, युज गर्न सक्छु त्यो भने है। अब फेरि कोन बान भनेको चाहिँ आज बेलुका है। अनि ओ सुसी भनेको चाहिँ सुसी हैन। अनि ताबे ताई, ताबे ताई, ताई फर्म गर्न चाहन्छु, खान चाहन्छु भनेको थियो नि। ताबे ताई देश भन्नुपर्ने ठाउँमा चाहिँ देशलाई हट्यो अनि ताबे ताई मात्रै भयो है, भनेको सुसी खान चाहन्छु भने। ल ई एक्जेटिभ भनेको चाहिँ अब यसरी हामीले बुझौँ कि ना एक्जेटिभमा है, ना एक्जेटिभमा जहिले पनि देशको ठाउँमा दा लाग्छ, ज्यारीमासेनको ठाउँमा चाहिँ ज्यानाइ लाग्छ, देशिताको ठाउँमा चाहिँ दात्ता लाग्छ र ज्यारीमासेन देशिता भनेको चाहिँ ज्याना खात्ता लाग्छ। यो चाहिँ तपाईँ पोलाइट फर्मबाट प्लेन फर्ममा चेन्ज गर्दाखेरि र यो सबैको मिनिङ चाहिँ दुईटैको मिनिङ के हो? एउटै हो। र यस्तै ई एक्जेटिभमा चाहिँ तपाईँको के गर्ने? देशलाई हटाउने है। अब देशको ठाउँमा केही पनि नराख्ने है, अनि कुनाइ देशको ठाउँमा कुनाइ मात्रै राख्ने, अनि त्यसपछि गएर खात्ता देशको ठाउँमा चाहिँ खात्ता मात्रै राख्ने, कुना खात्ता देशमा चाहिँ के गर्ने? कुना खात्ता मात्रै राख्ने। देशलाई हटायो भने ई एक्जेटिभको चाहिँ पोलाइट फर्म चाहिँ केमा जान्छ? प्लेन फर्म अथवा चाहिँ फुचुकेहीमा जान्छ है। ल अब जाउँ फेरि अब पोलाइट फर्म अनि त्यसपछि गएर प्लेन फर्म है। यो चाहिँ तपाईँको मास भब है, मास फर्मलाई है, भबलाई है। अब मासको ठाउँमा चाहिँ रु थप्ने, मास फर्म छ भने रु थप्ने। हामीले पहिले पढ्यौँ नि हैन, मासको सर्ट फर्म के हो? रु हो नि हैन, त्यो प्लेन फर्म हो है। मासेनको ठाउँमा नाइ थप्ने, यो हामीले अलरेडी पढिसकेका छौँ। मासिताको सर्ट फर्म के? दा गराएको छौँ, अलरेडी गराइसकेका छौँ। अनि मासेन देसिताको चाहिँ के भने नाखात्ता अलरेडी हामीले बनाइसकेका छौँ, त्यसरी नै बनाउने। अब ओकिमास भनेको चाहिँ उठ्नु थियो नि हैन, ओकिरु गर्ने है। अनि ओकिमासेन भनेको चाहिँ उठ्दिन थियो नि हैन, ओकिनाई भनेको नि उठ्दिन भन्ने भयो। ओकिमासिता उठेको थिएलाई चाहिँ के गर्ने? ओकित्ता गराउने है, भनेको उठेको थिएँ है। अनि ओकिमासेन देसितालाई चाहिँ उठेको थिएनलाई चाहिँ ओकी नाखात्ता गराउने है, नाखात्ता गराउने। ओकी नाखात्ता भनेको चाहिँ के हो? उठेको थिएन भन्ने हुन्छ है, बुझ्नुभयो नि है। मासलाई रुट फर्ममा लिएर जाने, मासेनलाई नाइ फर्ममा, यो अलरेडी हामीले पढिसकेका छौँ। अब तपाईँको 17मा चाहिँ तपाईँको हामीले के पढेका छौँ? नाइ फर्म पढेका छौँ। 18मा चाहिँ तपाईँको रुट फर्म पढेका छौँ। 19मा तपाईँको हामीले चाहिँ ता फर्म पढेका छौँ है। यो सबै कुराहरू अलरेडी हामीले पढिसकेका छौँ है। अब हेर्नुहोस् अर्को छ तपाईँको यहाँ, मैले अब तपाईँलाई प्लेन फर्ममा लिएर जाँदाखेरि केही कुराहरू छ यहाँ है। अब यो कहाँबाट आयो है, नाखात्ता कहाँबाट आयो र नाइ कहाँबाट आयो भन्ने कुरा यहाँ छ है। तपाईँको के छ भने नोट है, यो चाहिँ एकदम ख्याल गर्नुपर्ने। आरिमासलाई चाहिँ तपाईँको फुचुकै बनाउँदाखेरि जहिले नै आरु हुन्छ है, यो रुल्स हो है। आरिमासलाई गराउँदा आरु रुट फर्ममा गयो हैन। अनि आरिमासेनलाई चाहिँ गराउँदाखेरि के भयो? नाइ हुन्छ है, नाइ मात्रै हुन्छ है। आरिमासेनको ठाउँमा चाहिँ नाइ मात्रै हुन्छ है। अनि आरिमासिताको ठाउँमा चाहिँ आत्ता हुन्छ है, आरिमासिताको ठाउँमा आत्ता हुन्छ है। भनेपछि आरिमासेन देसिताको ठाउँमा चाहिँ के हुन्छ?
नाखात्ता हुन्छ। यो चाहिँ तपाईँको फुचुकेमा लिएर जाने रुल्स हो। एकदमै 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 घोक्नु होला, एकदमै याद गर्नु होला है। अब छ हेर्नु है, वातासिवा म चाहिँ, राइसेउ भनेको चाहिँ अर्को हप्ता, अनि काठमाडौँ ए इकु भन्छ है, काठमाडौँ जान्छु है, फुचुके फर्ममा, प्लेन फर्ममा है। अनि अर्को छ है, ओखानेगा भनेको चाहिँ पैसा हैन, आरिमासेनकारा नभएकाले है, नानीमो भनेको केही पनि है, अनि खावा नाइ भनेको चाहिँ के हो? किन्दिन है। खाइमास हो नि त, इको ठाउँमा वा लाग्छ भनेर हामीले यो अलरेडी पढिसकेका छौँ हैन। अगाडिको च्याप्टर हामीले के थियो? खाइमासलाई चाहिँ यदि इ आयो भने इको ठाउँमा वा प्रयोग गर्ने भनेर हामीले अलरेडी पढिसकेका छौँ हैन। त्यही भएर चाहिँ खावा नाइ केही पनि किन्दिन भन्ने हुन्छ है। ल हेर्नु, 3 नम्बरमा चाहिँ ओतोतोइ भनेको अस्ति, खाजोकुनी भने चाहिँ है परिवारलाई चाहिँ देनवा हो खाकेत्ता भन्छ है, फोन गरेको थिएँ, ता फर्म है। खाकेमासलाई चाहिँ के गर्ने? खाकेत्ता गराइयो है। बुझ्नुभयो नि? खाकेमासलाई देनवा हो खाकेमास भनेको के हो? फोन गर्नु हो नि हैन। हो, त्यसलाई चाहिँ हामीले के गरायो? खाकेत्ता बनायो है, गरेको थिएँ भनेर ता फर्ममा पास्ट फर्ममा लिएर गयो है। अब किनौ भनेको चाहिँ हिजो है, अनि सिउकुदायो भनेको चाहिँ होमवर्क हैन। अनि त्यसै गरेर खाखा नाखात्ता भनेको चाहिँ लेखेको थिएन है। खाखारिमासको चाहिँ के हो? खाखा नाखात्ता भन्यो है, लेखेको थिइनँ भन्ने भयो है। अर्को हेर्नुहोस् अब तपाईँको गोनेन माइनी भनेको चाहिँ 5 वर्ष पहिला हैन, माइनी भनेको पहिला नि, वातासिवा म चाहिँ है, अनि कुरुमा गा भनेको चाहिँ मसँग चाहिँ, कुरुमा गा भनेको चाहिँ कार चाहिँ के थियो? नाखात्ता भनेको चाहिँ थिएन, पास्ट नेगेटिभ नाखात्ता है। अनि त्यसपछि गएर चाहिँ अर्को हेर्न सक्नुहुन्छ तपाईँले, हरि सानवा भनेको हरिजी चाहिँ है, फुजी सान्नी भन्छ है, फुजीमा हैन, फुजीमा हैन। अनि त्यसपछि फुजीसान भनेको के हो? फुजी पहाड हो है, फेरि माउन्ट एभरेस्ट फुजी हो है। अनि फुजी सान्नी भनेको फुजी पहाडमा चाहिँ है नोबोरिमासलाई के भने नोबात्ता कोतोगा नाइ भनेको चाहिँ चढेको अनुभव छैन अथवा चढ्नु भएको छैन भन्यो है। अनि वातासिवा म चाहिँ हैन 7 नम्बरमा है, खाइस्यादे भनेको चाहिँ कम्पनीमा हाताराइते है इरु काम गर्दैछु, हाताराइते इरु भन्छ है। अनि कोन बान भनेको चाहिँ आज बेलुका है। अनि के छ? निक्की ओ भनेको, निक्की भनेको के हो? डायरी हो है। है निक्की भनेको के हो? डायरी है। अनि खाखा नाकेरेबा नारा नाइ भनेको चाहिँ आज बेलुका डायरी चाहिँ के हुन्छ? नलेखी हुँदैन थियो नि। नाकेरेबा नारी मासेनलाई चाहिँ के गराएको? नारा नाइ गराएको है। है नाकेरेबा नारी मासेनलाई, नाकेरेबा नारी मासेनलाई चाहिँ नारा नाइ बनाएको है। बुझ्नुभयो नि? अब छ कोको दे भनेको चाहिँ यहाँ, ताबाको ओ भनेको चाहिँ चुरोट, सुत्ते वा तान्न चाहिँ है इकेनाइ, इकेनाइ भनेको चाहिँ के हो? मनाइ छ भनेको है। अब 10 नम्बरमा वातासिनो तोमोदाची वा भनेको मेरो साथी चाहिँ हैन, खान्जी ओ भनेको चाहिँ खान्जी चाहिँ है योमु कोतोगा देखिनाइ भनेको चाहिँ खान्जी पढ्न सक्दैन अथवा खान्जी पढेको उसँग चाहिँ अनुभव छैन भन्न खोजेको है। 11 नम्बरमा किनौवा भनेको चाहिँ हिजो चाहिँ, एइगा हो भनेको चाहिँ मुभी हेर्ने, मितारी मुभी हेर्ने, अनि के गर्ने अब ओन्गाकु ओ हैन, यो हामीले चाहिँ 19मा पढाएका छौँ है। फेरि ओन्गाकु ओ हैन, तारी तारी फर्म के है, ओन्गाकु ओ है। अनि कि तारी सीता भनेको चाहिँ है हिजो चाहिँ मुभी हेर्ने, म्युजिक सुन्ने चाहिँ के गरेको थिएँ भन्ने भयो है। अब हेर्नुहोस् 20 लेसनमा पढ्नुपर्ने यति नै हो, तर एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग पढ्नु होला है 20 लेसन। अब चाहिँ भोलि चाहिँ हामी चाहिँ 21 लेसन लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ सायोनारा भन्न चाहन्छु। फुचु केही बुझ्नु भएन भने तपाईँले अगाडिका कुनै पनि च्याप्टरहरू र N4 पनि कुनै पनि कुराहरू बुझ्न सक्नुहुन्न है। यो फुचु केही एकदम इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट छ है।